बल्खुमा झडप, प्रहरीले हान्यो असुर ग्यास र पानीको फोहोरा। प्रचण्डलाई माइती घरमा पछार्ने आफूहरूसँग तागत भएको महेश बस्नेतको दावी। राष्ट्रिय सभा सदस्यको निर्वाचन माघ 11 गते गर्ने प्रस्ताव। दुर्गा प्रसाईको कार्यक्रममा पुगेर सांसद ज्ञानेन्द्र शाही। खेलाडी समर्पित नभए खेलको गुणस्तर अगाडि नबढ्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीलाई चिरीबाबु महर्जनको पत्र, फोहोर व्यवस्थापनका लागि प्रशोधन प्लान्ट स्थापना गरौं। फिल्म चलाउन शास्ति देखेपछि प्रकाश सपुत भन्छन्, यसै कारणले लगानी गर्न हिम्मत आएको छैन। मुलुकको दिगो आर्थिक विकास निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सत्ता लिप्सामा होइन, नागरिकको रक्षामा ध्यान दिन प्रधानमन्त्रीलाई प्रदीप पौडेलको आग्रह। धनकुटामा एकै परिवारका 3 जना मृत फेला। र भारतको उत्तरकाशीमा सुरुङ भत्किँदा फँसेका 41 जना मजदुरको उद्धारको काम अन्तिम चरणमा। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। काठमाडौँको बल्खुमा दुर्गा प्रसाई समूह र प्रहरीबीच झडप भएको छ। बल्खुमा चक्रपथमा प्रदर्शन गरिरहेकाहरू प्रहरी घेरा तोडेपछि कालीमाटीतर्फ जान खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। प्रदर्शन स्थलमा दुर्गा प्रसाईले सम्बोधन गरेपछि एक व्यक्तिले मञ्चबाटै निषेधित क्षेत्र तोडेर त्रिपुरेश्वरतर्फ जाने घोषणा गरेका थिए। त्यसपछि प्रदर्शनकारीहरूको समूह बल्खु चोकबाट कालीमाटी हुँदै त्रिपुरेश्वर आउने सडकतर्फ अगाडि बढेपछि प्रहरीले बल प्रयोग गरेको हो। प्रदर्शनकारीहरूलाई लखेट्ने प्रहरीले असुर ग्यास र पानीको फोहोरा पनि हानेको थियो। प्रदर्शनकारीहरूले प्रहरीतर्फ इँटा र ढुङ्गा हानेका हुन्। केही घाइते भएको जनाइएको छ। एमाले नेता महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नसचिए नेकपा एमाले प्रधानमन्त्रीको कुर्सीबाट माइतीघर वा तीनकुनेमा लगेर पछार्ने चेतावनी दिनुभएको छ। बिहिबार तीनकुनेमा सरकार विरुद्ध आयोजित विरोध सभालाई सम्बोधन गर्दै युवा संघका संयोजक समेत रहेका बस्नेतले एमालेको कार्यक्रम अब सातै प्रदेशमा विस्तार हुने र उक्त आन्दोलनपछि एमाले सरकार नेतृत्वमा बन्ने बताउनु भएको छ। म प्रचण्डको कान खोल्ने गरी झिर रोपेर सुन्न चेतावनी दिन्छु। तपाईँ सच्चिनु भएन भने, नेपाली जनताको भविष्य अन्धकार बनाउनु भयो भने सिंहदरबारको कुर्सीबाट ल्याएर माइतीघर मण्डलामा पछार्ने हो कि तीनकुनेमा पछार्ने हो, त्यो तागत युवा विद्यार्थीसँग छ, एमालेसँग छ, बस्नेतको चेतावनी छ। उहाँले गणतन्त्रमाथि आक्रमण हुँदा एमाले सबैभन्दा पहिलो प्रतिरोधमा उत्रिएको दावी समेत गर्नुभएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको रिक्त हुने 1/3 सदस्य पदका लागि आउँदो माघ 11 गते निर्वाचन गर्न प्रस्ताव गरेको छ। आयोगले बिहिबार सरकारलाई परामर्श दिँदै माघ 11 गते निर्वाचनको मिति तोक्न सुझाव दिएको हो। आयोगले राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा रिक्त हुन आउने 1/3 सदस्य पदहरूको प्रत्येक 2 वर्षमा निर्वाचन गर्दै आएको छ। नेपालको संविधानको धारा 86 को धारा 930 बमोजिम प्रत्येक 2 वर्षमा रिक्त हुने 1/3 नेपाल सरकारको सिफारिसमा राष्ट्रिय सभाबाट मनोनित सदस्य 1 र निर्वाचित सदस्य 19 जना सदस्यको आगामी फागुन 20 गते पदावधि समाप्त हुँदैछ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 बमोजिम पदावधि सकिनु 35 दिन अगाडि नै निर्वाचन सम्पन्न गरिसक्नुपर्ने व्यवस्था रहेको छ। जसअनुसार माघ 15 गतेसम्म रिक्त सदस्यको पदपूर्तिका लागि निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ। निर्वाचनको आवश्यक तयारी र निर्वाचन परिणाम प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने समय समेतलाई मध्यनजर गरी निर्वाचन मिति तोक्न उपयुक्त हुने देखिएकाले माघको 11 गतेको मिति तोक्न सुझाव दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको हो। आयोगका पदाधिकारी टोलीले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर निर्वाचनको मितिबारेमा परामर्श दिएको हो। गणतन्त्र विरोधी दुर्गा प्रसाईको नागरिक बचाउ अभियानमा राप्रपा सांसद तथा प्रवक्ता ज्ञानेन्द्र शाही पनि उपस्थित भएका छन्। बल्खुमा जारी सभामा प्रसाईसँग शाही पनि पुगेका हुन्। प्रसाईले आन्दोलनलाई लिएर राप्रपा दुई धारमा रहेको जनाएका थिए। राप्रपाको संस्थापन पक्षले प्रसाईप्रति अविश्वास गर्दै गर्दा संस्थापन तथा वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोनी, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका नेताहरूले समर्थन गर्नुपर्ने पक्षमा खुलेका थिए। पार्टीभित्र दुई धार भइरहेका बेलामा सांसद शाही कार्यक्रममै सहभागी भए, तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित अधिकांश नेताले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई मङ्सिर 9 गते झापा लगेर कार्यक्रम गर्दैछन्।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले खेलको गुणस्तर बढाउन खेलाडीको पूर्ण समर्पण आवश्यक पर्ने बताउनु भएको छ। पोखरामा सुरु भएको केपी ओली T20 cricket उद्घाटन गर्दै उहाँले खेलाडीको समर्पणले नै खेलको गुणस्तर कायम राख्ने बताउनु भएको छ। खेलाडी खेलमा समर्पित हुन आर्थिक परिवेश, जीवन, परिवार पनि सम्बन्धित हुन्छन्। उहाँले भन्नुभयो, अहिले केही खेलाडी व्यावसायिक रूपमा विकास हुन थालेका छन्। जबसम्म खेल क्षेत्र र खेलाडी व्यावसायिक रूपमा पूर्ण समर्पित भएर जान सक्दैनन् तबसम्म खेल क्षेत्रको गुणस्तर उठ्न सक्दैन। खेलाडीको समर्पणको व्यवस्था सरकारले मिलाउनु पर्ने उहाँको भनाइ छ। उहाँले सरकारसँग खेल क्षेत्रको विकासका लागि आवश्यक समन्वय गर्ने सुनाउनुभयो। पुरै सम्बोधन खेल र खेलाडीको समर्थनमा खर्चिएका उहाँले खेल पूर्वाधार विकास उल्लेखनीय काम हुने पनि बताउनु भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेख्दै फोहोर व्यवस्थापनका लागि प्रशोधन प्लान्ट स्थापना गर्न सहयोग माग गर्नुभएको छ। 1 नोभेम्बरदेखि 11 नोभेम्बरसम्म भारतका 5वटा सहर नयाँ दिल्ली, अहमदाबाद, इन्दौर, पुणे र गोरखपुरको फोहोर व्यवस्थापन हेरेर आएका मेयर महर्जनले प्रधानमन्त्रीलाई पत्र लेख्दै यस्तो माग गरेका हुन्। फोहोर मैला प्रशोधन गरी बिजुली, ग्यास तथा मल उत्पादन गर्ने प्रशोधन प्लान्टको स्थापना गर्नु अहिलेको आवश्यकता भन्दै महर्जनले लेखेको पत्रमा भनिएको छ। स्थानीय तहको लगानीले मात्रै प्रशोधन प्लान्ट स्थापना गर्न नसकिने र ती प्लान्टलाई एक वा दुईवटा पालिकाको फोहोर मात्रै पर्याप्त नहुने देखिएकोले संघीय सरकारले स्थानीय सरकारलाई साथमा लिएर फोहोर मैला प्रशोधन प्लान्ट स्थापनाका लागि नेतृत्व लिनुपर्ने देखिएको छ, उहाँको भनाइ छ। यति बेला फिल्म दिमाग खराब विभिन्न कारणले चर्चामा छ। फिल्मका निर्माताले उचित स्वर र आम्दानीको 50% हिस्सा मागेको विषयलाई लिएर प्रदर्शक र निर्माता वार्तामा रहेका छन्। प्रदर्शनले उचित सो नदिएको भन्दै निर्माताले फिल्म उतार्ने घोषणा गरेपछि चर्चा सेलाएको छैन। यद्यपि फिल्मले सकारात्मक समीक्षा प्राप्त गरेको छ र सुखद कमाई पनि भइरहेको छ। यसगरी खासमा यो फिल्मलाई लिएर भइरहेको बहसमा फिल्मकर्मीले आफ्नो धारणा राखेका छन्। यीमध्ये एक हुन् गायक तथा अभिनेता प्रकाश सपुत। दिमाग खराब रिलिजको केही साता अगाडि सपुतको डेब्यू फिल्म परदेशी 2 रिलिज भएको थियो। पहिलो सप्ताहन्त दिमाग खराब हेरेपछि सामाजिक सञ्जाल मार्फत सपुतले फिल्मको प्रशंसा गर्दै आफू किन फिल्ममा लगानी गर्न हिम्मत आइरहेको छैन भन्ने धारणा पनि राखेका छन्। उनले लेख्छन्, दिमाग खराबले पर्दाभित्र उठाएको राजनैतिक मुद्दा र पर्दा बाहिर उठाएको व्यावसायिक मुद्दा दुवै सशक्त छ। आन्तरिक नेपाली चलचित्रको खिचातानी होस् या विदेशी चलचित्र लिएर गरिने हस्तक्षेप, कम्तीमा चलचित्र प्रदर्शनलाई व्यावसायिक रूपमा मर्यादित प्रदर्शन र न्यायपूर्ण बनाइदिए हुन्थ्यो, किनकि चलचित्रमा भन्न सकिन्छ कि भनेर सोचेका केही आफ्ना मौलिक कथाहरू छन्। त्यस्तै गरी केही कारणले लगानी गर्न हिम्मत आएको छैन। दिमाग खराब टिमलाई शुभकामना सहित हार्दिक धन्यवाद, उनले लेखेका छन्। सपुत स्वयंले आफ्नै लगानी र निर्देशनमा फिल्म बनाउने तयारी गरिरहेका छन्। यस्तोमा उनले फिल्ममा लगानी गर्न हिम्मत नआएको भन्दै राखेको धारणाले पछिल्लो समय निर्माताले प्रदर्शनमा शास्ति बेहोर्नुपर्ने अवस्था चित्रण गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको दिगो आर्थिक विकास निर्माणका लागि व्यवसायीहरूको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। बिहिबार एसियाली र पश्चिमी प्रान्त देशका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिगो आर्थिक विकास र निर्माणको लागि निजी क्षेत्रको नेतृत्व लिन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा ल्याउने अर्थतन्त्रको प्रतिबद्धता जनाएको भन्दै विकास निर्माणका काममा पनि त्यही अनुसार रहेको बताउनु भएको छ। उहाँले सरकार दिगो पूर्वाधारको प्रवर्धनमा लागिरहेको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले दिगो पूर्वाधार विकासका लागि सरकारको प्रमुख प्राथमिकता रहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सरकारको ध्यान नागरिक भन्दा पनि सत्तालिप्तमा धेरै भएको टिप्पणी गर्नुभएको छ। भूकम्पबाट प्रभावित नागरिकलाई तत्काल 50,000 रुपियाँ दिने घोषणा गरेर कार्यान्वयन नगरेको प्रति उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँ फेसबुकमा लेख्नुहुन्छ, हामी जाजरकोटमा छौँ। यहाँको अवस्था निकै नाजुक रहेको छ। अधिकांश घर क्षतविक्षत रहेका छन्। चिसो बढ्दै गएको छ। बिरामी, सुत्केरी र बालबालिका, वृद्ध वृद्धाको अवस्था अझै जटिल बन्दै गएको छ। धेरैजसो परिवारसँग न्यानो लत्ता कपडा समेत छैन। यहाँका नागरिकहरूलाई चिसोबाट जोगाउन अत्यन्तै कठिनाई भएको छ। अस्थायी टहरा निर्माण गरेर सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्छ, होइन भने पुसको ठण्डीमा जीवन रक्षा गर्न सकिँदैन। नागरिकहरूलाई चिसोबाट जोगाउन आवश्यक रहेको र अस्थायी टहरा निर्माण गरेर सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँ भन्नुहुन्छ, सरकारले भूकम्पबाट प्रभावित नागरिकलाई तत्काल 50,000 दिने घोषणा गरेको थियो। घोषणा गरेको सहयोग रकम अझैसम्म भूकम्प पीडित जनताको हातमा पर्न सकेको छैन। यहाँका स्थानीय प्रशासनबाट प्राप्त जानकारी अनुसार उक्त सहयोग रकम हस्तान्तरण गर्न अझै 2 हप्ता लाग्ने भएको छ। थोरै समय निकालेर भए पनि नागरिकको जीवन रक्षा गर्न उहाँले आग्रह गर्नुभयो।
धनकुटामा एकै परिवारका 3 जना मृत अवस्थामा फेला परेका छन्। धनकुटा नगरपालिका 1 नेगालेका 35 वर्षका टिकाराम गुरुङ, उहाँकी श्रीमती भीमा गुरुङ र 11 वर्षीय छोरा आयुष घरभित्रै मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। 6 वर्षकी छोरी आशिकी सकुशल रहेकी छन्। गैराती घरयासी विवाद भएपछि झगडा भएपछि बाबु टिकारामले छोरीलाई छिमेकीको घरमा लगेर छाडेको प्रहरीको भनाइ छ। त्यसपछि घटना भएको देखिएको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता डीएसपी राजबाबु महर्जनले जानकारी दिनुभयो। भारतको उत्तरकाशीमा सुरुङ भत्किँदा फँसेका 41 जना मजदुरको उद्धारको काम अन्तिम चरणमा पुगेको छ। अघिल्लो आइतबार सुरुङभित्र फँसेका जीवित मजदुरलाई बाहिर निकाल्न उद्धारकर्मीले निरन्तर प्रयास गरिरहेका छन्। 12औं दिनमा पनि बिहानैबाट काम भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूलाई अर्को सुरुङ बनाएर बाहिर निकालिँदैछ। यसका लागि ड्रिलिङमा केही समस्या देखिएको पनि र सुरुङ फँसेका मजदुरहरूसँग सम्पर्क स्थापित भइरहेको र आवश्यक अक्सिजन तथा खानाको आपूर्ति भइरहेको उत्तरकाशी जिल्लाका शीर्ष सरकारी अधिकारी अभिषेक रुहेवालले जानकारी दिनुभएको छ। उत्तरकाशी र यमुनोत्री मन्दिरलाई जोड्नका लागि सिल्क्यारा र डण्डाल गाउँ सहर बीचको 4.5 किलोमिटर सुरुङ निर्माण भइरहेको थियो। यो सुरुङ प्रधानमन्त्री नरेन्द्र मोदीको सडक परियोजनाको एक हिस्सा हो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।